ओम नमो भगवते वासुदेवाय नमः। दर्शक एवं भक्त भागवत वृन्दहरू, यहाँहरू सम्पूर्णमा म आज चतुर्मास भागवतको रहस्य कथा श्रवण गराउँदै तपाई र हाम्रो यात्रा आज 10 अध्यायमा आइपुगेको छ। एक अनि एउटा जिरो थपिएर 10 दिन भएको छ। 10औं अध्यायमा हामी आइपुगेका छौँ। दर्शक एवं भक्तवृन्दहरू, यहाँहरू सबैलाई यो कथाको प्रतीक्षा गर्नुहुने, भगवत कथामा आप्लावित डुबुल्की मार्नुहुने भक्त भागवतहरूलाई म कुबेर सुवेदीको तर्फबाट जय श्री राधे, जय श्री कृष्ण। हिजो हामीले कथा सुनिरहेका थियौँ द्रौपदीको त्यो महानता, आफ्ना 5जना पुत्रहरू मार्ने त्यो पापी, त्यो आतताई, त्यो अधर्मी अश्वत्थामालाई समेत उनले क्षमा दिनु। अनि अश्वत्थामाले आज थाहा पाए द्रौपदीको महत्व। जगतमा अरूलाई रुवाउनुहुन्न, आफू रुनु, किनकि हिजो प्रसङ्ग आएको थियो, रुनाले पाप डढेर जान्छ, रुनाले एक दिन परमात्माले सुन्नुहुन्छ, रुनाले एक दिन भगवानले कृपा गर्नुहुन्छ, रुनाले एक दिन सुखी हुन सकिन्छ। जो व्यक्ति रुन सक्दैन दर्शक वृन्दहरू, त्यो व्यक्ति सुखी हुन सक्दैन। भीम अर्जुनलाई भन्नुहुन्छ, यो बाल हत्यारामाथि पनि दया हुन्छ र यो सबै कुराहरू गरेर अन्तिममा हिजोको निर्णय अनुसार उसलाई चारपाटा मुण्डन गरिदिएर अर्जुनले त्यहाँबाट त्यो भरी सभामा उसको बेइज्जती गरे र उसलाई लाग्यो, अब अश्वत्थामालाई लाग्यो बरु मलाई मारेको भए हुन्थ्यो, किन अपमान प्रत्येक क्षण मरे जस्तै हो भक्तवृन्दहरू। जो अपमान हुन्छ नि त्यो अपमान प्रत्येक क्षण प्रत्येक पल मरे जस्तै हो। अश्वत्थामाले सोच्यो कि यो भन्दा त बरु मलाई मारिदिएको भए पनि असल हुने थियो, यस्तो पीडा लिएर कसरी बाँच्नु। त्यसैले भक्तवृन्दहरू, म यहाँहरूलाई के भन्न चाहन्छु भने धेरै बाँच्नुको नाम जीवन होइन। जति पनि महापुरुषहरू आउनुभयो नि उहाँहरूको आयु हेर्ने हो भने बहुतै कम छ। हाम्रा सन्त र शास्त्रहरूले भन्नुहुन्छ असल मान्छेको धेरै आयु हुँदैन, तर धेरै बाँच्यो भने पनि संसार देख्न पाइन्छ, हेर्न पाइन्छ, नयाँ कुराहरू देख्न पाइन्छ। ईश्वरलाई कृतज्ञता प्रकट गर्नुपर्छ हामीले। त्यसैले तर अपमान भनेको कस्तो हो भने मारे जस्तै नै हो, अश्वत्थामालाई मारे जस्तै हो। यहाँभन्दा पीडाहरू के हुन सक्छ? सुखदेवजी सावधान गराउनुहुन्छ। वास्तवमा द्रौपदीको त्यो महानता हो, विदुषी हुन् द्रौपदी, शाश्वत हुन्, किनकि कुलकी कुलवधु हुन्। मौनतामा शान्ति छ। द्रौपदीले हरेक क्षण आफू मात्रै होइन परिवारलाई पनि मौनतामा विजय हुन्छ भने सर्वत्र विजयको कारण द्रौपदी पनि छिन्। भक्तवृन्दहरू, यति धेरै ठुलो हो द्रौपदीको, यति धेरै कुशलता र महानता रहेको छ। वास्तवमा शान्ति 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 भन्छौँ नि, त्याग शान्ति, त्याग नसके नि मौनतामा रहन सके, कर्तव्यतामा रहन सके हामीलाई शान्ति छ। कर्तव्यमा रहेनौँ, आफूले आफूभन्दा ठुलालाई हेर्न थाल्यौँ, ठुला गरेर हेर्न थाल्यौँ भने अब हामीलाई जीवनमा दुःखका दिन सुरु भए। हामीलाई गुरुले भन्नुहुन्थ्यो भागवत पढाउँदा, बाबु ठुला घरेलाई कहिले पनि नहेर्नु, कसलाई हेर्नु त भन्दा साना घरेलाई हेर्नु, आफूभन्दा ठुलासँग नदाज्नु। पुग्यो भने पुग्यो, भगवत कृपा, तर त्यही पुगिन्छ भनेर त्यहाँ पुग्नको लागि भनेर कुनै नराम्रो काम नगर्नु। एक दिन पुगियोस् यो भगवत इच्छाले, दैवको कृपाले पुगियोस्, तर त्यो नगर्नु, किन एक दिन हामी लक्ष्यमा पुग्नु छ, मौनता हो। त्यसैले द्रौपदीमा कति सहनशीलता थियो। द्रौपदीको महिमा जति नै गायन गरे पनि कम नै हुन्छ हो। एउटा दृष्टान्त सुनाउँछु म। प्रत्येक दिन लगभग केही न केही एउटा दृष्टान्त, नौलो प्रसङ्गहरू सुनाउने कोसिस गर्छु। कुनै दिन कथा प्रसङ्गहरू अधिक हुन्छन् भक्तवृन्दहरू, कारण यो हो। एक दिन के भएछ भने एकजना विदुषी नारी क्या, सुशील असल गृहिणीका घरमा एकजना कर्कशा नारी गएर भनिन्, दिदी मेरो त पति साह्रै रिसा छन्, गोविन्द भगवानको जय। होइन, हाम्रो पनि घरमा त्यस्तो स्वभाव हुन्छ, कतिले सिकायत गर्नुहुन्छ नि। यी पनि बडा विदुषी थिइन् क्या, बडा ज्ञानी नारी क्या, त्यो गाउँकै चाहिँ एकदम भलाजमी क्या नारी। अनि उनका घरमा एक दिन कर्कशा नारी गएर भनिन्, दिदी मेरो पति त साह्रै रिसा छन् हौ भनिन्। अनि हाम्रो त्यही श्रीमान रिसा भएको कारणले गर्दा हाम्रो त सधैँ घरमा झगडा मात्रै हुन्छ। त्यो झगडाको कारणले गर्दा कहिले कहिले त भोकै बस्नुपर्छ हाम्रो घरमा, पाक्दैन खाना। अब दुईजना हुप्पै परेपछि कसले पकाएर दिने हो, के भन्नु त। त्यसो भएको हुनाले हाम्रो घरमा त कहिले कहिले साँझको भातै पक्दैन, झगडा परि नै रहन्छ। तर विदुषीले भनिन्, तिम्रा पति बोल्न लागे पछाडि यो औषधि मुखमा राखी छोड्नु।
तिम्रा पतिले के गर्छन्, उनीसँग एउटा औषधि दिन्। ती विदुषी नारीले ती करकर गर्ने कर्कशा नारीलाई, तिम्रा पतिले जब तिमीलाई गाली गर्न थाल्छन् नि, तब तिमीले तिम्रा पति बोल्छ नै भनेपछि अब मुखमा यो औषधि मुखमा राखी छोड्नु, अनि सुन, तिम्रा पति जब चुप लाग्छन् तब मात्रै यो औषधि निकाल्नु। गोविन्द भगवानको जय। तिम्रा अनि मात्रै त्यस पछाडि यो निकाल्नु है, नभए ननिकाल्नु। कतिसम्म गर्नु भन्दा 3 पटकसम्म यस्तै गर्नु। जब गाली गर्न आँटे तिमी यो मुखमा राख्नु, चुप्प लागिहाल्नु, यो औषधि हो है, बाटामा नखोल्नु, छ्याप्प मुखमा राख्ने। अनि फेरि गाली गर्न आँटे फेरि मुखमा राखिहाल्नु, बोल्दै नबोल्नु। 3 पटकसम्म यस्तो गर्यो भने तिम्रो यो घरको झगडा, यो करकर गर्ने बानी, यो सबै शान्त हुन्छ, रिस शान्त हुन्छ। अब छिमेकीको सल्लाह अनुसार जब उनले यही गर्न थालिन्, मतलब पुडिया लिएर आइन्, त्यो औषधि लिएर आइन्। अब उनी घरमा आइन्, जब पति गाली गर्न थाले तब उती विदुषी नारीले सिकाएको थियो मुखमा त्यो औषधि राख्न थालिन्। 3 पटकसम्म पत्नी नबोले पछाडि पतिले आफैले गएर भनेछन्, पहिले त बोल्थ्यौ त आज त किन नबोले कि भनेर श्रीमानले झर्किएछन्। पहिले त बोलेको बोले गर्थ्यो त, सँगसँगै प्यार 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 गर्नु पर्थ्यो त, अहिले त के चुप्प लागेर बसेकी, पहिलेको जस्तो बोल न भन्दा पत्नीले भनिछिन्, मुखमा औषधि थियो अनि कसरी बोल्नु त भनिछिन्। उनको पालो पनि नि, मुखमा औषधि छ के बोल्नु त भनिन्, एउटा कागजको पुडिया दिएको रहेछ। त्यसकारण यो सिद्ध भयो कि वास्तवमा शान्ति के कारणले भयो? त्यो पुडियाले हो भन्दा होइन, त्यो पुडिया के को थियो? मौनताको थियो। एकजनाले बोल्नु पर्यो भने अर्कोजना मौन रहिदिने। भक्तवत्सल भगवानको एकजनाले सबैजनाले, अहिले त श्रीमानले मात्रै बोलेर हुँदैन, श्रीमतीले मात्रै सुन्ने होइन, कहिले कहिले आफ्नी पत्नीले श्रीमतीले बोलेको कुरा पनि सुन्नुपर्छ। त्यतिखेर पनि हामी छोरा मान्छेहरूले चुप्प लागेर बस्नु पर्यो फेरि। त्यो मौनता हो। वास्तवमा यो असल गृहिणी भनेको त्यो हो, विदुषी नारी भनेको त्यो हो। संस्कार आयो, शिष्टता आयो, सभ्यता आयो भने मौनता आउँछ। भक्तवृन्दहरू, मौनतामा शान्ति लुकेको हुन्छ, विवादमा होइन। त्यसकारणले यो घरको शान्तिको केन्द्रबिन्दु भनेको के हो त भनेर भन्दा मौनता हो। एउटा बोल्ने अरूको मौन रहने, पालैपिलो। कहिले कहिले आफ्नो कार्य हेरेर पनि हुन्छ हो। त्यसैले शान्तिको केन्द्रबिन्दु भनेको मौनता हो। घर स्वर्ग झैँ भयो उनीहरूको। अब उनीहरूको घरमा जीवनमा कहिले झगडा भएन। जब श्रीमान गाली गर्न थाल्थे श्रीमती चुप लाग्दिन्थे। बोल्नुमा भन्दा पनि नि नबोल्नुमा धेरै अर्थ हुन्छ है आदरणीय श्रोताहरू, धेरै शान्ति हुन्छ। द्रौपदी कस्ती हुन्? उनी त कुलकी कुल वधु हुन्, चाहिने ठाउँमा बोल्थिन्, आज अश्वत्थामालाई नमार्नु किनकि यो ब्रह्म हत्याबाट यो दोष लाग्नेछ भनेर उनले सम्झाइन्। कस्तो मौनता, कस्तो शान्त। अब एउटा कुरो फेरि भक्तवृन्दहरू, अब यहाँ के भयो भने अश्वत्थामाले सोचे पाण्डवहरूले मेरो अपमान गरेका छन्, म यसको बदला लिनेछु, आफ्नो पराक्रम देखाउने नै छु। उत्तराको पेटमा गर्भ छ, त्यो पाण्डवहरूको उत्तराधिकारी हो, यिनीहरूलाई पानी दिने, खाने मान्छे, खुवाउने मान्छे यही हो। उनीहरूको नाश भए पछाडि पाण्डवको आफै नाश हुन्छन्। यो सोचेर नि त्यो पापी, त्यो नराधम अश्वत्थामाले ब्रह्मास्त्र प्रयोग गर्यो। कहाँ? उत्तराको गर्भलाई लक्ष्य बनाएर। उत्तरा व्याकुल भइन्, हरिको स्मरण गर्न लागिन्, भगवान मलाई बाटो देखाइदिनुहुन्छ। ईश्वरको स्मरण बारम्बार गरियो भने भक्तवृन्दहरू एउटै कुरो हुन्छ, भावना शुद्धि हुन्छ। आज बिहानै तपाईँहरू हजारौँले कथा सुनिसक्नु भएको हुन्छ, बिहानै 2-4 घन्टामा 8-10 हजारले। किन? बिहानै कमसेकम हामीले कथा सुन्यौँ, सत्सङ्ग गर्न पायौँ भने हाम्रो भाव शुद्धि बन्छ क्या। ईश्वरको स्मरण बारम्बार गरियो भने जीवनमा भाव शुद्ध पवित्रता बन्छ। ब्रह्मास्त्रले उत्तराको शरीरलाई पोल्न थाल्यो। उत्तरा दौडिएर दौडिँदै दौडिँदै कहाँ गइन्? भगवान श्रीकृष्णको शरणमा गइन्। श्रीकृष्ण उत्तराको गर्भमा गएर त्यो गर्भस्थ बालकको रक्षा गर्नुभयो। एउटा कुरो थाहा छ भक्तवृन्दहरू, जीव भनेको मात्र परीक्षित हो। सबै गर्भलाई कसले रक्षा गरेको छ आमाको गर्भमा भन्दा त्यो ईश्वरले गरेको छ। बाहिर आए पछाडि पनि जीव मात्रको रक्षा भगवान नै गर्नुहुन्छ। जीव मात्र हामी के हौँ त? परीक्षित हौँ। भगवान उत्तराको गर्भमाला परीक्षितलाई रक्षा गर्नुहुन्छ। त्यति मात्र होइन, उहाँले जीव मात्रको रक्षा गर्नुहुन्छ। तपाईँको, मेरो, हामी सबैको, छोराछोरी, कालो गोरो, यो केही भन्नुहुन्न। त्यसैले गर्भमा। तर जीवात्माले के गर्छ? आमाकै गर्भमा रहेर उसले दुवै हात जोडेर बसेको हुन्छ, ईश्वरको स्मरण गरेको हुन्छ।
बार बार परमात्माको याद गरेर बसेको हुन्छ, भगवानलाई शत शत नमन गर्दछ र बाहिर आए पछाडि दुवै हात फुस्किए पछाडि उसको नमस्कार पनि छुट्छ, ह्यान्डसेक गर्न थाल्छ। भक्त वत्सल भगवानको अलिअलि जान्ने खान्ने भयो अनि यसो अलिकति इङ्ग्लिस बोल्न थाल्यो भने त नमस्कार कहाँ गर्छ र? अहिले धन्न कोरोनाले गर्दा अलिकति लचकता चाहिँ आएको छ, मान्छेले हात मिलाउन छोडे, नभए हेर्नुहोस् बडा विकराल उपस्थिति भइसकेको थियो। नभए ईश्वरलाई त गर्भमा त हात जोडेकै हुन्छ, मुठी बाँधेकै हुन्छ, ईश्वरसँग प्रार्थना गरेकै हुन्छ, प्रभु मलाई यहाँबाट बाहिर निकालिदिनु, हात जोड्दै आएको हुन्छ, हो नि, शत शत नमन गर्छ, तर बाहिर आउँछ हात फुत्त फुस्कियो यसरी होइन, हात फ्याट्ट फुस्किसके पछाडि उसको नमस्कार पनि छुट्यो अनि प्रभुलाई पनि छुट्यो। त्यसैले गर्भ अवस्थामा जीवको रक्षा परमात्मा गर्नुहुन्छ, बाल्य अवस्थामा पनि जीवनको रक्षा परमात्माले नै गर्नुहुन्छ। जीवले युवा अवस्थामा आए पछाडि मानवले होस हराउँछ, अड्किएर हिँड्छ, भड्किएर हिँड्छ, कहिले कहिले त भन्छ म त धर्म मान्दिनँ, किन मान्नु पर्यो, चाहिँ यसमा केही रिजन छैन, केही कारण छैन, ईश्वरलाई मान्दिनँ भन्छ। लु जाऊ, भगवान्ले पनि भन्नुहुन्छ एक दुईजनाले नमानेर केही पनि हुँदैन हौ, एक दुईजना नमान्ने मान्छे त मलाई पनि चाहिन्छ हो नि त। एक दुईजना भगवानको पनि विरोध नगरिदिने मान्छे भएको भए, रावणै नभएको भए त भगवान्ले राम अवतार लिएर पनि यत्रो पूजनीय यत्रो वन्दनीय हुनुहुन्न थियो। कंसै नभएको भए कृष्णको त्यत्रो जय जयकार कहाँबाट हुन्थ्यो होला। त्यसैले केही कार्य अनि कारण जोडिएको हुन्छ आदरणीय श्रोताहरू। हो, यस कारणले गर्दा जीवले हो युवावस्थामा आउँछ, उसको पढाइले, उसको सिस्टमले, उसलाई भौतिक कुराहरूले गर्दा म भगवान मान्दिनँ, धर्म मान्दिनँ, यो केही पनि होइन जरुर भन्न सक्छ। तर भगवानले त त्यसो भन्नुहुन्न, ईश्वरले त्यसो भन्नुहुन्न न। द्रौपदीले उत्तरालाई शिक्षा दिएकी थिइन्। द्रौपदीले उत्तरालाई एउटा विशाल शिक्षा दिएकी थिइन्। के भनिन् भने जीवनमा दुःख आइपरेको बेलामा भगवानको चरण शरण ग्रहण गर्नुपर्छ, दुःखको बेलामा श्रीकृष्णको शरण जानुपर्छ, किनभने भगवान दयामय हुनुहुन्छ, उहाँले तिम्रो अवश्य सहायता र रक्षा गर्नुहुनेछ भनेर भनेकी थिइन्। त्यसैले भक्तवृन्दहरू आफ्नो दुःखको कथा भगवानलाई सुनाउने गर्नुहोस्। धेरै दुःख पर्यो भने ईश्वरको अगाडि गएर रुनुहोस्, बिलौना गर्नुहोस्, मनले भन्नुहोस्, प्रार्थना गर्नुहोस्। उत्तराले देखेकी थिइन् के भनेर भन्दा आफ्नी सासु आमाले सधैँ द्वारिकाधीश भगवान कृष्णलाई खुसी बनाउनुहुन्थ्यो। लु हेर्नु त, उनले देखेकी थिइन् मेरी सासूले जहिले श्रीकृष्णको वन्दना गर्नुहुन्थ्यो। बालक छिट्टै अनुकरण गर्छ हो दर्शकवृन्दहरू, उसका सामुन्नेमा कहिले पाप नगर्नु, बच्चाले जे देख्यो त्यही गर्छ। त्यसैले उत्तराको रक्षाको निमित्त पाण्डवहरू कहाँ होइनन् तर परमात्माका छेउमा गइन्। उत्तरा कहाँ गइन्? आफ्ना पाँच पाण्डवहरूको अगाडि होइन, परमात्माका छेउमा गइन्। आमाको पेटभित्र नै परीक्षितलाई परमात्माको दर्शन भएको थियो। उतापट्टि हामीले उच्च नीच यो कुरा सोच्नै हुँदैन, उच्चतम श्रोता भइसकेका थिए वास्तवमा परीक्षित, किनभने भगवान कसैको गर्भभित्र गइराख्नु पर्दैन रक्षा गर्नको लागि, हो त। ए हाम्रो गर्भमा आमा भगवानसँग यो सबै गइराख्नु पर्दैन, किनकि परमात्माको लीला अपराकृत छ आदरणीय श्रोताहरू। हो, देवकीको पेटमा प्रभु जानुभएको थिएन, भगवान श्रीराम कौशल्याको कोखमा आउनु भएकै थिएन, त्यो त निमित्त मात्रै हो, कहाँ गर्भमा आइराख्नुपर्छ ईश्वरले। त्यसैले देवकीलाई उहाँले पेटभित्र जानुभएको थियो भन्ने मन भ्रान्ति हो, त्यो त एउटा पारिदिनु भएको थियो। आज आवश्यकता पर्यो, आज भक्तको रक्षा गर्नु पर्यो, यसकारण परमात्मा गर्भभित्र गएर रक्षा गर्नुभयो। हेर्नुहोस्, परमात्मा कमवा दयालुम शरणम व्रजमा, यति दयालु को छ र? हो, श्रीकृष्ण भगवानले नि सुदर्शन चक्र ब्रह्मास्त्रको निवारण गर्नुभयो। परीक्षितको रक्षा गरिसके पछाडि उहाँ द्वारिका जान तयार हुनुभयो। कुन्तीको मर्यादा भक्ति, साधन भक्ति, विशिष्ट भक्ति छ, बन्धन भक्ति। हो, कुन्तीको त्यति धेरै ठुलो भक्ति छ, किनभने भनिएको छ द्वारिकानाथ जब द्वारिका जान तयार हुनुभयो, कुन्तीको मन भरिएर आयो अरे। उनको अभिलाषा छ 24 घण्टा म कृष्णलाई हेरिरहन पाऊँ, श्रीकृष्ण यहीँ रहनुहोस्, श्रीकृष्ण मबाट टाढा नजानुहोस्। जुन बाटोबाट भगवानको रथ जाने भएको थियो त्यही कुन्ती आइन् र हात जोडेर बाटोमा उभिन्। प्रभुले दारुक सारथीलाई रथ रोक्न लगाउनु भयो। कुन्तीलाई भन्नुभयो, फुपू तपाईँ बाटोमा किन उभिनु भएको थियो? रथबाट तल झर्नुभयो। कुन्तीले वन्दना गरिन्। वन्दनाद्वारा प्रभु बन्धनमा पर्नुहुन्छ। त्यसैले जति सक्दो वन्दना गर्नुपर्छ है, पूजा मात्रै होइन, पूजा छोटो गर्ने, वन्दना गर्ने, अन्तरात्माबाट स्मरणा गर्ने, केही चाहिँदैन त्यसको लागि, किनभने बन्धनद्वारा नै भगवान बन्धनमा पर्नुहुन्छ।
वन्दना गर्दा आफ्ना सारा पापहरूलाई सम्झेर वन्दना गर्नुपर्छ। हाम्रो घर बढोस्, जग्गा बढोस्, गाडी किन्न पाइयोस्, हो पनि अहिले धेरैलाई गाह्रो पनि छ भक्तवृन्दहरू। कोही यहाँहरू होटल व्यवसायीहरू सुन्दै हुनुहुन्छ, कोही गाडी व्यवसायीहरू सुन्दै हुनुहुन्छ, कोही चाहिँ तमाम हुनुहुन्छ। तर सबैभन्दा धेरै लस्ट कसलाई छ, सबैभन्दा धेरै गाह्रो कसलाई छ? हेरौँ त, कैयौँ कैयौँ ऋणहरू लिएर होटल व्यवसाय गर्नेहरूलाई होइन, यस्तो परिस्थितिमा अनि सार्वजनिक यातायात गाडी रहनेहरूको लागि कति धेरै गाह्रो परेको होला। तर पनि यहाँ भन्नुहुन्छ वन्दना गरौँ, प्रभुको वन्दन गरौँ, संसारमा एक दिन अवश्य सुख आउला। केही नै भएन भने गलत बाटो मनुष्यले रोज्नुहुन्न, बरु आफ्ना पापहरूलाई सम्झेर सम्झना गर्ने, हृदयमा दीन र नम्र हुने कोसिस गर्नुपर्दछ। नियत यस्तो भयो भने प्रतिदिन भगवानलाई वन्दना गरेको पनि सार्थक हुन्छ। कुन्ती भगवानलाई वन्दना गर्दैछिन्, भगवानले भन्नुभयो, हे तपाईँले यो के गरिराख्नु भएको छ? म तपाईँको भदा हुँ, तपाईँ मेरो फुपू हुनुहुन्छ, तपाईँले मलाई प्रणाम गर्नुभयो, यो शोभा दिँदैन। कुन्ती भन्छन्, मैले आजसम्म तपाईँलाई यही भदा भतिजा भन्दथेँ, तर आज मैले बुझेँ तपाईँ ईश्वर हुनुहुँदो रहेछ। हे योगीजन, तपाईँको म ध्यान गर्दछु। नमः पङ्कजनाभाय, नमः पङ्कजमालिनी, नमः पङ्कजनेत्राय, नमस्ते पङ्कजाङ्घ्रे। कस्तो स्तुति गर्छिन् यिनी। कुन्तीको दास्य भक्ति वात्सल्य भक्ति हो, हनुमानजीको दास्य भक्ति हो। दास्य भक्तिको आचार्य हनुमानजी हुनुहुन्छ। दास्य भावले हृदय दीन हुन्छ। आफ्ना स्वामीलाई हेर्ने साहस ममा छैन, म त उनको दास हुँ। दास्य भक्तिको अधिकार महात्मालाई प्राप्त हुन्छ। दास्य भक्तिमा दृष्टि चरणहरूमा स्थिर हुनु गर्नुपर्दछ। बिना भावको भक्ति सिद्ध हुन सक्दैन। ईश्वरको साथ धेर थोर सम्बन्धी जोडिनुपर्छ। मर्यादा भक्तिभन्दा पनि दास्य भाव मुख्य छ। कुन्ती वात्सल्य भावले श्रीकृष्णको मुख हेर्नुहुन्छ। मेरो भाइको छोरा, मेरो भाइ यानि कि वसुदेवको छोरा वात्सल्य भाव भयो र भगवान भन्नुहुन्छ यो पनि त दास्य भाव मात्रै हो। चरण दर्शनबाट तृप्त भएकाले मुख हेरिराख्नु भएको छ। कुन्ती भगवानको स्तुति गर्छिन्, हे प्रभु म के स्तुति गर्नु र जसको नाभिबाट ब्रह्मको जन्मस्थान प्रकट भएको छ, जसले कमलहरूको माला लगाएको छ, जसका आँखा कमलका समान विशाल कोमल छन्, जसका चरणहरूमा कमलको चिन्ह छ, यस्ता श्रीकृष्ण तपाईँलाई म बारम्बार नमन गर्दछु। भगवानको स्तुति सधैँ गर्ने गर्नुपर्दछ। बिहान सकियो भने बिहान, दिउँसो सकियो भने दिउँसो, राति भइयो भने राति। त्यसैले जो आफूलाई इष्ट प्यारो लाग्छ नि, जो राम्रो लाग्छ नि, बेलुका सुत्ने बेलामा अरू केही नभए पनि छातीमा हात राख्नु अरे। छातीमा हात राखेर त्यो इष्ट देवतालाई स्मरण गर्नु, उसको मन्त्रलाई याद गर्नु अरे। हे गोविन्द, हे गोविन्द, कमसेकम 10-12 चोटि भनौँ। जब निन्द्रा लाग्न थाल्छ भक्तवृन्दहरू, तब छातीबाट हात हटाइदिनु। किन फेरि छातीमै हात राखेर सुन्यो भने नराम्रा सपनाहरू देखिन्छ, ऐठन हुन सक्छ। यस कारणले सुत्दाखेरि राति छातीमा हात पर्यो भने सपनाहरू बिग्रिन्छन्, अशुभ सपनाहरू देखिन्छ। तर छातीमा हात राखेर प्रभुको नाम लिएर शयन गर्यौँ भने जीवनमा भएका पापहरू समाप्त हुन्छन्, नराम्रा सपनाहरू, नराम्रा विचारहरू पनि हटेर जान्छन्। ओम नमः शिवाय भनौँ, जे भन्दा पनि हुन्छ। कोसिस गरौँ हामीले, कुनै पर्वका दिन गरौँ, कुनै व्रतका दिन गरौँ, कुनै आराधना गरेका दिन गरौँ, कमसेकम यो नियम बनाइयो भने ईश्वर हाम्रो साथमा रहनुहुन्छ। त्यसैले बारम्बार, किनभने अर्जुन दुःखमा पनि स्तुति गर्छन्, कुन्ती सुखमा स्तुति गर्छिन् र भीष्म अन्त्यकालमा स्तुति गर्नुहुन्छ। सुखावसाने दुःखावसाने देहावसाने। लु हेर्नु त, कुन्ती भन्छन् प्रभु मलाई सुख गरिदिनु भएको छ, मलाई कस्ता कस्ता सङ्कटहरूबाट हजुरले पार लगाइदिनु भयो। भगवान उपकारको अनि स्मरण गरिरहन्छन् कुन्ती। उनले भगवानका उपकारहरूलाई बिर्सिएकी छैनन्। प्रभु म विधवा थिएँ, त्यस बेला मेरा सन्तान ससाना थिए, त्यस बेला पनि तपाईँले नै मेरो रक्षा गरिदिनु भएको थियो। सामान्य मानिस अति सुखमा भगवानलाई बिर्सिन्छ है। कहिले कहिले सोच्नु भएको छ तपाईँ हामीले, अलि धेरै सुख भयो भने बिर्सिने सम्भावना हुन्छ है, तर सबैको त्यस्तो नहोला, कसै कसैको त्यस्तो हुन्छ। तर जीव मात्र माथि भगवानका अनेक उपकार गर्नुहुन्छ, तर त्यसले सबै प्रकारका सबै कुराहरू बिर्सिन्छ। परमात्माको उपकार बिर्सिनु कदापि पनि हुँदैन जीवनमा, न कदापि हुँदैन। किनभने हामीलाई धेरै ठुलो रोग लाग्छ अनि औषधि खान्छौँ, निको हुन्छौँ अनि खुसी हुन्छौँ, ओहो मलाई त त्यो फलानु डाक्टरले ठिक पारो, फलानु औषधिले चट्टै पो भयो त हौ, कति ठाउँ मैले उपचार गरेँ, खर्च गरेँ, एक रत्ती भएन, त्यो डाक्टर त हो, उसले दिएको औषधि हो भन्छ।
डाक्टरले हामीलाई बचाए भनेर ठान्दछौँ, तर अलिकति त हामीलाई भगवानले पनि त डाक्टरसँग गएर केही न केही मद्दत त अवश्य गर्नुभयो होला। अध्यात्म भनेको यही हो। फुल भनेको अध्यात्म हो, तर फुलमा लाग्ने सुगन्ध भनेको, फुल भनेको के हो भन्दा भौतिक चिजहरू हुन्, तर भौतिक चिजमा लागेको त्यो सुगन्ध भनेको के हो? अध्यात्म हो। घर भनेको के हो? भौतिक हो, तर घरको सुख भनेको अध्यात्म हो। किनभने भगवानको उपकार हामीले मान्दैनौँ, डाक्टरको मात्रै उपकार मान्यौँ, औषधिको मात्रै उपकार मान्यौँ भने के सधैँभरि हामी बाँचिरहन्छौँ र सधैँभरि इन्जेक्सनले हामीलाई बचाउँछ भन्नु त? कत्रा कत्रा राजा महाराजाहरू जान्थे र होइन र? त्यसैले बचाउने अरू कोही होइन। यदि डाक्टरसँग नै बचाउने शक्ति थियो भने त डाक्टरको घरहरूबाट पनि त कहिले उनीहरूको अन्तिम यात्रा निस्किने थिएनन् नि त परिवारहरूमा। त्यसैले बिना जलको नदीको शोभा छैन, प्राण बिना शरीर शोभा हुँदैन। अनि सिन्दुरको टीका नै छैन, सिन्दुरको टीका नै छैन भने सौभाग्यवती स्त्रीहरूलाई पनि त्यो खासै सुहाउँदिलो देखिँदैन। टिकै बेगार त हौ, हातमा हातले लगाएको टीका, सिन्दुर, रातो अबिर बेगार त सौभाग्यवती स्त्रीको निधार त खल्लो देखिन्छ, केही पनि सुहाउँदैन। हो, यस्तै प्रकारले पाण्डवहरू पनि तपाईँ बिना सुहाउँदैनन्। हे नाथ, तपाईँ मात्र हामी सुखी छौँ, तपाईँ भएर मात्रै हामी सुखी छौँ। यो कुरा त्यसैले भन्नुहुन्छ, नाथ त्यागेर छोडेर द्वारिका नजानुहोस्, तर एउटा वरदान माग्नुहोस् फुपू। किनकि भगवान कृष्णले फुपू भन्नुहुन्थ्यो, नाताले श्रीकृष्णको फुपू पनि लाग्दथिन् कुन्ती। वरदान दिएर म जान्छु तपाईँलाई। कुन्तीले जस्तो वर दुनियाँमा आजसम्म कसैले मागेन। उनलाई थाहा छ कृष्ण पूर्ण ब्रह्म परमात्मा हो भनेर, तर कुन्तीले जो मागेन आजसम्म कसैले मागेको छैन भक्तवृन्दहरू, न कसैले पनि मागेन। किनभने कुन्तीले मागेको भए भगवानले सर्वस्व लुटाइदिनुहुन्थ्यो। तर कुन्ती के भन्छन्, हे प्रभु मलाई एउटै कुरो दिनुहोस्, हे जगद्गुरु, विपद सन्तु न सस्व तत्र तत्र जगद्गुरोर भवतो दर्शनम यत् स्याद् अपुनर्भव दर्शनम। हे जगद्गुरु, हाम्रो जीवनमा प्रत्यक्षण विपत्ति आउँदै गरून्, झोली फैलाउँछन्, साडीको पल्लु निकाल्छन्। किन? किनभने विपद अवस्थामा मात्र निश्चित रूपबाट तपाईँको दर्शन भइरहन्छ र तपाईँ भए पछाडि जन्म मृत्युको फेरो पनि टलिजान्छ नि भगवान। त्यसैले दुःख मात्र मलाई दिनुहोस्, सुख होइन। दुःखमा मात्र मानिसलाई बुद्धि आउँछ, दुःखमा मात्र प्रभुको नजिक जाने मन हुन्छ, विपत्तिमा मात्र उनको स्मरणको याद आउँछ। त्यसकारण विपत्ति मात्र साँचो सम्पत्ति हो। कुन्ती भन्छन्, मलाई ठुला ठुला विपत्तिहरू आइरहन्, यो के मागेको तपाईँले? भगवान कृष्ण भन्नुहुन्छ, फुपू तपाईँ ठिक ठाउँमा हुनुहुन्छ, फेरि दुःख माग्ने? तपाईँको बुद्धिले त कहीँ चक्कर खाएन, तपाईँलाई रिङ्गटा चलेको छैन? आजसम्म दुःखका प्रसङ्ग कति आएका छन्, अब सुखको पालि आएको छ, फेरि दुखी इच्छा हुने इच्छा छ। हरेक किसिमको अभिमान छोडेर जो दीन बन्छ नि भक्तवृन्दहरू, त्यो व्यक्ति भगवानलाई साह्रै प्यारो लाग्छ। हो, भगवानलाई साह्रै प्यारो लाग्छ। कुन्ती दीन बनेकी छिन्, हे नाथ म जे मागिरहन्छु नि त्यो ठिक छ, किनभने दुःख मात्र मेरो गुरु हो, दुःख नै मेरो गुरु हो। दुःखमा मानिस आँटिलो बन्छ, दुःखबाट जीवलाई परमात्माको चरण कमलमा जाने इच्छा हुन्छ। त्यसैले जुन दुःखमा मलाई मेरो ईश्वरको, मलाई प्रभुको याद स्मरण हुन्छ, त्यो मेरो लागि सुख हो। त्यसलाई दुःख कसरी भन्छु प्रभु? म विपत्तिमा तपाईँको स्मरण हुन्छ, त्यसकारण म त्यसैलाई नै ठुलो सम्पत्ति मान्छु। त्यसैले प्रभु, आज मनुष्यहरूले चार प्रकारका मदले गर्दाखेरि हजुरलाई बिर्सिन्छन्। चार प्रकारका हामी भगवानलाई बिर्सिने चारवटा कुराहरू सम्भावना छन्। आजको अन्तिमको सूत्र यो, यसलाई बहुतै ख्याल गर्नुपर्छ तपाईँले। हामीले हो प्रत्येक दिन एउटा मात्रै कुरो भयो भने त 3-4 महिनामा कति धेरै कुराहरू हुन्छन् होइन? तर यहाँहरूले धेरैले कमेन्ट पनि गर्नुभयो, कतिकोमा नेट आउँदैन, हामीले त छिमेकीकामा गएर पनि हेर्छौँ। यति श्रद्धा राखिदिनु भएको छ यहाँहरूले, यति आस्था, यति भक्ति प्रभावित गरिदिनु भएको छ यहाँहरूले। हो भक्तवृन्दहरू, यस कारणले गर्दा यहाँहरूलाई एउटै कुरो हो, सकेसम्म सुन्न पाइयोस्, सकेसम्म मनन गर्न पाइयोस् यो कथाहरूलाई भन्ने नै उद्देश्य हो। जीवनका कतिौँ वर्ष हाम्रा बितेर गए, तर हामीले न कोही सुन्यौँ न राम्रा कुराहरू सुन्यौँ। अनि कर्म त हामीले गऱ्यौँ, तर त्यो कर्ममा, त्यो दुःखमा ईश्वरको अनुभूति पनि हुन सक्यो भने हाम्रो कर्म पनि महान हुन्छ नि। कुन्तीले भन्छन्, प्रभु मानिसले हजुरलाई दुनियाँमा हजुरलाई विपत्तिहरू आउनुको कारण मान्छेलाई यी चारवटा कारणहरू हुन सक्छन्, चार प्रकारका मद हुन सक्छन्। चार प्रकारका अभिमानले गर्दा ईश्वरलाई भुल्ने सम्भावना हुन्छ। तपाईँ हामी त पर्दैनौँ जस्तो लाग्छ, हेरौँ कोही कोही पर्ने रहेछौँ भने नपरौँ, खतराको सङ्केत होइन यो, यो सावधानको सङ्केत हो त, यो सावधानको सङ्केत हो भक्तवृन्दहरू। किनभने परमात्मालाई हामीले भोलि त्यो बाटोमा गएर नबिर्स्यौँ भन्नकै लागि त हो नि चतुर्मास। चतुर बन्नु परेन 4 महिनामा। गोविन्द भगवानको जय हो। एकदम चतुर बन्नु पर्यो जीवनमा। अरे 2-4 दिनको त जीवन, 6 दिनको जिन्दगी त भन्दैनौँ नि हामी, होइन? चतुर्मास भन्छौँ नि। ए 4 दिनको जिन्दगीमा के छ लानु, 2-4 दिनको जिन्दगीमा मरिलानु, 6 दिनको भन्दैनन् कसैले, के भन्छन् भने भन्नु त भन्दैन। 2-4 6 दिनको जिन्दगीमा मरिलानु के छ भन्दैनन् नि। 2-4 दिनको जिन्दगीमा मरिलानु के छ, 4 देखि 6 पनि हुँदैन, 8 पनि हुँदैन हो। यस कारणले गर्दा चार प्रकारका मदले मनुष्यले परमात्मालाई बिर्सिने खतरा हुन सक्छ। एउटा के के? एउटा विद्याको मद, पण्डित्याइको मद, म जान्ने छु, मैले गरेको ठिक, अरूले गरेको बेठिक, म जान्ने अरू त केही पनि नजान्ने, यो विद्याको मद हो। मैले पिएचडी गरेको, अरूलाई के आउँछ, ए अरू त केही केही केही, यो विद्याको मद हो। यो मदले पनि मान्छेले परमात्मालाई बिर्सिन्छ। यस्तो धेरै विद्याको घमण्ड भयो भने पनि ईश्वरलाई भुल्ने सम्भावना हुन्छ। खतराको घन्टी बज्दैछ भनेर बुझ्नुपर्छ। तपाईँ हामी पनि, म त यस्तो प्रवचन गर्छु, म त यति पढेको मान्छे, मलाई सबैले मान्छन्, यो घमण्ड अभिमान नगरौँ। माने मानुन् सबैले, तर नमाने पनि दुःख नहुँ, किनभने यो घमण्ड र अभिमानले हामीलाई ईश्वरबाट टाढा बनाउने हो कि विद्याको मत पनि त्यो खतरा हुन्छ है, त्यो खतराको सङ्केत हो, हो त। अब अर्को मद हुन्छ एउटा के को, एउटा विद्याको मद भइगयो। विद्या भनेको त बुझिहाल्नुभयो, ज्ञानको, आफ्नो कलाको, आफ्नो गलाको। अर्को एउटा मद हुन्छ के को, एउटा जवानीको मद हुन्छ क्या। शरीर जवानी हुन्छ नि, ओहो अब जब 20-22 वर्ष जब ठिटो हुन्छ त्यतिखेर यस्तो मद हुन्छ, न आमाले भनेको माने न बुबाले भनेको माने, बस एक आपसमा आकर्षण र संसारको रङ्गीन दुनियाँमा फसे। यस्ता व्यक्तिहरू पनि जीवनको मदको कारणले गर्दा परमात्मालाई मात्रै बिर्सिने होइन, संसार नै बिर्सिन पनि सक्छन्। हो, यस्ताले टुइँ टुइँ अहिले बिर्सिरहेका छन्। हो, अर्को एउटा मद के को रहेछ? पहिलो के को रहेछ? विद्याको। दोस्रो के को मद रहेछ? जवानीको, क्या, रूपको, सुन्दरताको, सुन्दरिताको। म सुन्दरी हुँ, म सुन्दर हुँ, म राम्रो, म राम्री हो, यसले पनि खतरा बनाइदिन सक्छ है। अब अर्को मद, तेस्रो मद के हो भन्दा एउटा द्रव्यको मद हो, पैसा। मसँग यति पैसा छ, मैले जे पनि गर्न सक्छु, मलाई भोलि ठुला ठुला अप्ठ्यारो आयो भने म निस्किहाल्छु नि, फलानु मेरो चाहिँ छँदैछ, त्यसो भएको हुनाले म पैसा खर्च गर्छु। यो पनि अभिमानले व्यक्तिलाई ईश्वरसँगबाट टाढा बनाउँछ, समाजको सुखबाट, समाजको प्रेमबाट, समाजबाट वञ्चित गराइदिन सक्छ। तेस्रो नम्बरमा यो पर्यो। अब चौथो मद भनेको के हो भन्दा अधिकार, पदको मद क्या। मेरो त यति अधिकार छ, मेरो त यस्तो फलाना व्यक्ति चिनजानको छन्, मलाई कसले के गर्न सक्छ, म त 2 दिनमा छुट्छु। यो अधिकारको मदले पनि के हुन सक्छ? ईश्वरबाट मान्छे टाढा हुन सक्छ, परमात्माको या त्यस्ता व्यक्तिहरूलाई नआउन सक्छ। हेर्नु त भागवतकार के भन्नुहुन्छ यहाँ, कुन्तीले के भनेकी छिन्। त्यसैले आजै हामीले सङ्कल्प लिनु पर्यो, विद्याको पनि घमण्ड नगर्ने, जवानीको पनि घमण्ड नगर्ने, द्रव्यको पनि केही घमण्ड नगर्ने। छ ठिक छ, सम्पत्ति चाहिन्छ र अधिकार हामीले जो पाएका छौँ त्यो अधिकारको पनि मदको पनि घमण्ड अभिमान हामीले नगर्ने। यसबाट ईश्वर सानिध्यमा, ईश्वरको चरण कमलमा हो पुग्नको लागि सजिलो हुन्छ। जसरी आफ्नो रोइरहेको बालकलाई ताली बजाएर फुल्याउँदा त्यस समयमा प्रोफेसरले त्यो कुरा बिर्सिदिन्छन् कि म ठुलो एउटा विद्वान हुँ, प्रोफेसर हुँ भनेर। तर उनै प्रोफेसरलाई प्रभुको कीर्तन गर्नु पर्यो, कथा सुन्नु पर्यो, ताली बजाउनु पर्यो भने लाज लाग्छ। पढे लेखेको मानिस भजन कीर्तनमा त के ताली बजाउनु, लाज हुन्छ, सरम हुन्छ। यो ठुलो पाप हो, यो ठुलो नराम्रो स्वभाव हो। किनभने भक्तवृन्दहरू, अन्तिममा एउटा शब्द भनौँ, भगवानले भन्नुभएको छ यी चार प्रकारका मदबाट जीवन उन्मत्त हुन्छ अनि मेरो अपमान गरिदिन्छन्। यस्ता मतवालाको जिब्रोलाई कीर्तनका समयमा पापले समातिरहेको हुन्छ अनि पाप उसलाई भन्दछ, तैँले बोलिस् भने मलाई बाहिर निस्किनुपर्छ, त्यसैले नबोल, चुप्प लाग है, चुप्प लाग भन्छ। कीर्तन भइरहेको हुन्छ, कथा भइरहेको हुन्छ, जय जयकार लगाइरहेको हुन्छन्, ऊ चाहिँ ठुस्स परेर बसेको हुन्छ गम्केर क्या, किनकि उसको हृदयको पापले भन्छ नबोल नबोल, किन तैँले बोलिस् भने त फुत्तै बाहिर जानुपर्छ, त फुत्तै बाहिर जानु पर्यो भने त तँ फेरि पुण्यात्मा हुन्छस्, त्यसो भएकाले नो बोल भन्छ अरे क्या, त्यो पाप प्रभुको कीर्तन गाउनु पर्यो, भगवानलाई ढोग्नु पर्यो, शरम हुन्छ, पढे लेखेको हुँ, भजन कीर्तनमा त लाज लाग्छ भन्यो भने त्यो दोष लाग्न सक्छ। यस कारणबाट जोगिनुपर्छ। गोविन्द भगवानको जय। आजको दशौं भागको कथा प्रसङ्गलाई यहीँ विश्राम गर्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। जय श्री राधे, जय श्री कृष्ण।